यो खालको आन्दोलन गर्नुपर्छ। अब हामीले कि वार कि पार, do and die, first and last गर्नुपर्छ। र यो अपराधीहरूलाई तपाईँले जुन तरिकाले गरिराख्नु त्यो आन्दोलन त म समर्थन गर्छु, म एकैबद्धता गर्छु, किनभने यो अपराधीहरूले हामीलाई पत्याएको छैन, अतिभन्दा चार गर्यो। किनभने यिनीहरूले अहिले चाहिँ तपाईँको के भन्दा भ्रष्टाचार गरेर चाहिँ तपाईँको सबैतिर हाम्रो टाउकोमा चाहिँ एक एक लाख रुपियाँ ऋण पारेको छ यो अपराधीहरूले होइन। यो अपराधीहरूलाई राजीनामा गरेर मात्रै धर पाउँदैन। यति यिनीहरूको सम्पत्ति चाहिँ तपाईँको पुरा चाहिँ तपाईँको कहाँ छ, के राखेको छ, यिनीहरूको शुद्धिकरण गरेर यिनीहरूलाई चाहिँ अपराधमा यिनीहरूलाई जेल, कोही मान्छे बेच्ने छन्, कोही कम्बोडिया लुट्ने छन्, नेपालको प्रधानमन्त्री गृहमन्त्री चाहिँ मान्छे बेच्ने होइन। यी अपराधीहरूलाई के गर्नुपर्छ भने यिनीहरूलाई राजीनामा त यिनीहरूलाई गराउनै पर्छ होइन, किनभने यिनीहरूको इमान्दारी त यिनीहरूको के त भन्दाखेरि यिनीहरूले राजीनामा त दिनैपर्छ, तर राजीनामा मात्रै दिएर यिनीहरूलाई पुग्दैन। यिनीहरूलाई नेपालको मुलुकी यन्त्र सुशासन सर्वोच्च अदालतले मुद्दा चलाएर यिनीहरूलाई जेलमा हाल्नै पर्छ। यदि हालेन भने हामी पक्रेर यसलाई रोडमा बाँधेर रोडमा घिसार्छौँ हामी जनताले।
दर्शकवृन्द, देशमा के भइरहेको छ तपाईले देखिरहनु भएको छ प्रत्यक्ष। हेर्नुहोस् त, यहाँ जनताको छोराहरूलाई ताकी ताकी निधारमा कन्चेटमा गोली ताकी ताकी हानिँदैछ र टाउको गिदीहरू बाहिर उछिट्ठा चल्किरहेको छ, रगतको यहाँ भोल बगिरहेको छ। के भइरहेको छ? एउटा भर्खरका 16 वर्षदेखि 27 वर्षका जेनजी समूहले गरेको एउटा शान्तिपूर्ण आन्दोलनमा क्रूरतापूर्ण एकदम निर्मम हत्या भएको छ कि नेपालको संविधानले विद्यार्थीले आफ्नो शान्तिपूर्ण माग गर्दा प्रहरी दमन अथवा सरकारबाट कुनै पनि किसिमको बल दमन, बल जबरजस्ती अथवा त्यो खालको गोली प्रहार गर्न, डन्डी बर्साउन पाइँदैन भन्ने संविधानमा हुँदाहुँदै पनि प्रहरीले कन्सेटमा ताकी ताकी जनताको छोरालाई, विद्यार्थीलाई, एउटा सानो नाबालकलाई आज धरतीमा ढलाएको छ, अनाहकमा मृत्यु भएको छ। यसको बारेमा आज देशमा ठुलो राष्ट्र अन्तर्राष्ट्रिय रूपमा गम्भीर चर्चा परिचर्चा भइरहेको छ। र आज हाम्रो रामजी हुनुहुन्छ, धरानका एक सामाजिक अभियन्ता राम लिम्बू पनि आफ्नो यो भावना व्यक्त गर्न चाहन्छु भनेर आउनु भएको छ। स्वागत छ रामजी।
नमस्कार, धन्यवाद।
के छ, तपाईँले आन्दोलन देखिरहनु भएको छ, योभन्दा अगाडि पनि यस्तै देख्नु भएको थियो या यो पहिलोपटक देख्नुहुँदैछ? तपाईँको विचारमा के हो यो आन्दोलन?
यो आन्दोलन भनेको जेनजी जुन चाहिँ अब यो युवाहरूले आन्दोलन निकालेको छ है, यो सामाजिक सञ्जालको विषय हो। तर यो राज्यले, म के भन्न चाहन्छु भने यो राज्यले होइन, आज यो एउटा आन्दोलन, यो चाहिँ गणतन्त्रमा, यो लोकतन्त्रमा जनताले बोल्ने एउटा शासन, जनताले नै ल्याएको शासनमा आज यो जनताले बोल्दाखेरि आज नेपाली सेनासम्म प्रयोग गरेर चाहिँ आज ड्याम ड्याम गोली हानेर चाहिँ मारिरहेको अवस्था छ होइन। राज्य यस्तो तानाशाह तरिकाले उत्रिएको छ। अब म यहाँ भन्न चाहन्छु, मेरा निर्दोष दाजुभाइहरू जति पनि शहीद भएका छन् है, आज किनभनेदेखि यी जति शहीद भएका दाजुभाइलाई चाहिँ म उहाँको परिवारलाई के भन्न चाहन्छु भने अब do and die first and last, अब यो आन्दोलन तपाईँले रोक्नु हुँदैन, अब यो विद्रोह रोक्नु हुँदैन, अब यी अपराधी, यो तानाशाह सरकारलाई घर घरबाट निकालेर चाहिँ यिनीहरूलाई चाहिँ अब जसरी गोली हानेर मारेको छ त्यसरी नै यिनीहरूलाई पनि गोली हानेर मार्नुपर्छ म भन्न चाहन्छु।
यो देशमा एकदमै क्रूरतापूर्ण जनताको छोरामाथि गोली चलाइएको छ। हिजो मात्रै देशभरिको आन्दोलनमा 19 जना भन्दा बढीको चाहिँ हत्या भएको छ। हत्या भनेर यसलाई चाहिँ हामीले भन्दा पनि विशेष गरी कानुन सम्बद्ध कानुन विज्ञहरूले भनिराख्नु भएको छ, यो हत्या हो। जसले हुलबाट ढुङ्गो उठाएर हानु, त्यसैको गोजीबाट रिभल पिस्तोल हानेर कन्सेटमा हानेर चाहिँ आन्दोलनकारीलाई हत्या गरिएको छ। योभन्दा ठुलो जघन्य अपराध र योभन्दा क्रूर त अरू के हुन सक्छ यो नेपालमा? त्यसले रामजी भन्नुहोस्, के विद्यार्थीहरूले आफ्नो हक अधिकारको निम्ति भन्दा पनि देशमा करप्सन भइरहेको छ, यो करप्सन रोकिनुपर्छ, व्यतिथि रोक हुनु हुँदैन, देशमा चाहिँ एकदम समृद्ध देश हुनुपर्छ, विकास हुनुपर्छ भन्दाखेरि के विद्यार्थी साना नाबालकहरूले गोली खाने दिन पनि आयो यो देशमा?
मलाई लाग्छ है, मलाई के लाग्छ भने आज यो देशको शासकीयहरूले, आज यो वर्तमान सरकार जुन चाहिँ यो देश चलाउँछु भन्ने यी शासकीय भ्रष्टाचारलाई म यो तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने खबरदार, आज जुन नेपाली मेरो दाजुभाइलाई गोली ठोकेर तिमीले मारेको छौ, अब पर्ख, तिम्रो पनि दिन आउँदैछ, तिमीलाई हामी कुनै हालतमा छोड्दैनौ। यति कुरो याद गर। आज यो सामाजिक सञ्जाल त एउटा तिम्रो न्यु मात्रै भएको छ, तर यति तिमीले सामाजिक सञ्जाल तिमीले अन गरेर आज सामाजिक सञ्जाल पनि चल्न थालेको छ। तर यति कुरो याद गर, सामाजिक सञ्जाल खोले पनि तिमीलाई हामी छाड्ने छैनौ।
र मेरो दाजुभाइहरू 17 जनाले ज्यान गुमाएको छ, शहीद भएको छ होइन। किनभनेदेखि गणतन्त्रमा बोल्न पाइन्छ। आज नेपालको नेपाली सेना भनेको एउटा बोर्डरमा गएर चाहिँ के अरे पहरा दिनुपर्ने, सुरक्षा दिनुपर्ने नेपाली सेनाले आज आफ्नै दाजुभाइलाई ड्याङ ड्याङ गोली हानेर आज यो प्रहरीहरूले चाहिँ गोली हानेर चाहिँ आज मारेको अवस्था छ। आज नेपाली सेना भनेको के हो? राष्ट्र सेवक होइन, ऊ चाहिँ लिपिया धुरा होइन चाहिँ जानुपर्ने, एउटा चाहिँ के अरे बोर्डरमा गएर चाहिँ उसले चाहिँ गएर त्यहाँ पहरा गर्नुपर्ने एउटा राष्ट्र सेवक होइन। आज किन नेपाली जनतामाथि चाहिँ आज उसले किन नेपाली जनतालाई चाहिँ आज हरेक कुरामा चाहिँ रोकिरहेछ नेपाली सेनाले?
अनि बोर्डरमा त जानलाई त अनि हिम्मत हुनु पर्यो, साहस हुनु पर्यो लड्नलाई, त्यहाँ चाहिँ बस्नलाई।
हो, म भन्न चाहन्छु, आज म के भन्छु भने केपी सेरे अनि यो गृहमन्त्री रमेश लेखकलाई म भन्न चाहन्छु, यदि तिमीहरूले जुन राजीनामा दिएर बच्छु भनेर सोचेको छस् होला, आज म यो मिडियाबाट बोलिरहेको छु है, यदि तैँले राजीनामा दिए पनि तर तँलाई हामी छोड्नेवाला छैनौँ।
त्यहाँ त भारतीय सेनाहरूले उठीबास लगाइहाल्छ भन्ने होला नि त।
आज म तपाईँको मिडियाबाट भन्न चाहन्छु।
तर अलिकति यो आन्दोलनमा, यो जेनजीको आन्दोलनमा घुसपैठ भयो भन्ने कुरा देखिन्छ।
आज मेरो
कतिपय त्यहाँ राजावादीहरूले एउटा इटरीकै चोकको कुरा गर्ने हो भने पनि त्यहाँनिर चाहिँ आदिवासी जनजातिको प्रतीक स्तम्भहरूलाई भत्काउने काम गरियो होइन, सार्वजनिक सम्पत्तिहरू दहन गरियो, त्यो अलिकति अराजक भयो, त्यसलाई नियन्त्रण गर्न प्रहरीले एपिएफले गोली चलायो भन्ने भनाइ छ।
यहाँ सुन्नुहोस्, म यो जुन घुसपैठको कुरा चाहिँ के भन्छु नि, यहाँ सुन्नुहोस्, जो मान्छे आक्रमण हुन्छ भने होइन, जो मान्छे चाहिँ एउटा लडाइँको मैदानमा उत्रिन्छ भने उसले हरेक कुरा सोच्दैन। हेर्नुहोस्, तपाईँसँग म लडाइँ पर्दाखेरि म सोच्दिनँ तपाईँको दाँत झारिदिन्छु कि मुख फुटाइदिन्छु, त्यो हुँदैन त्यस्तो आन्दोलनमा। हेर्नुहोस्, त्यो परिणाम कसैले आन्दोलनकारीले सोच्दैन, किन भन्दाखेरि सिधै आन्दोलनमा गइसकेपछि त्यो अब क्षति हुन्छ, त्यो चाहिँ घुसपैठ हुन्छ भनेर सोचिँदैन। होला, घुसपैठ भयो होला होइन, तर यी अपराधी यो शासकीयहरूले पनि त तपाईँको प्रहरी दमन कस्तो छ त हेर्नु त। एउटा 14 वर्षको बालकलाई, एउटा चाहिँ के अरे 18 वर्षको नानीहरूलाई चाहिँ तपाईँ गोली ठोकेर चाहिँ मारेको छ भनेपछि यी हाम्रा बा, यी भाइ, यी नानीहरूले, यी मेरो छोरा जस्तोहरूले चाहिँ के अपराध गरे त गोली हान्नुपर्ने? म यो राज्यलाई सोध्न चाहन्छु, के गल्ती गर्यो भन्नु न, म त्यो सोध्न चाहन्छु।
लक्षित समूह र लक्षित एउटा जेनजीको जुन एउटा उमेर समूह छ 17 वर्षदेखि 27 वर्षसम्मको भन्ने एउटा चाहिँ एउटा मापदण्ड छ, त्योभन्दा बढी त्यहाँ 40-50 वर्षका त्यहाँ दारी फुलेका, केस फुलेकाहरू पनि आएर त्यहाँ चाहिँ ढुङ्गो हान्ने काम गरियो र यो एउटा शान्तिपूर्ण आन्दोलनलाई बिथोलियो भन्ने कुरा छ, घुसपेट भएकै हो भन्ने छ।
यहाँ सुन्नुहोस्, घुसपैठ भएको होला, हुनसक्छ, तर म अरू कुरा म अरूतिर म जाँदिनँ होइन। म एउटै मात्रै प्रश्न छ यो राज्यलाई होइन, यी मेरा के अरे 17-18 जना भाइहरूले आज चाहिँ के अरे यो के ज्यान गुमाउनु परेको छ होइन। यी भाइले त्यस्तो खालको यो देशमा मुलुक यो सुशासनमा चाहिँ संविधानमा चाहिँ त्यत्रो गैर अपराध चाहिँ के गरेको थियो भन्नु म यो राज्यलाई सोध्न चाहन्छु। गोली हान्नुपर्ने होइन अपराध।
अब के हुन्छ त यो देशमा? अब गोली हान्ने काम त नेपाल सरकारको लागि, नेपाल प्रहरीको लागि सामान्य भइसक्यो, आर्मी नै खटाइसक्यो, यहाँ कर्फ्यू जारी भइसक्यो। इटरीकै हकमा कुरा गर्नुपर्दा पनि
अब यहाँ सुन्नुहोस्, यो तानाशाह सरकारले यो चाहिँ हाइकमवादी प्रवृत्ति गरेर चाहिँ यो चाहिँ कानुन जबरजस्ती लादेर चाहिँ यी आन्दोलन दबाउनु खोजिरहेको छ। खबरदार, म भन्न चाहन्छु, आज 18-19 जना त एउटा सार्वजनिक रूपमा मृत्यु भएको देखाइएको छ भने अब अन्य कति हस्पिटलमा मृत्यु भएको होला होइन। तर म त यो भन्न चाहन्छु है, यो आन्दोलन अब रोकिनु हुँदैन, यो आन्दोलन अब रोकिँदैन। यदि रोकियो भने यी अपराधीहरूलाई सबैलाई जेलमा हालेर यी अपराधीहरूलाई राजीनामाले मात्रै पुग्दैन, अब यो अपराधीहरूलाई चाहिँ जति पनि यो बालबच्चाहरू मरेका छन्, यी बच्चाहरू मरेकोमा यिनीहरूलाई जेल हालेर यिनीहरूलाई चाहिँ यिनीहरूको पदलाई चाहिँ के अरे पद सकाएर यिनीहरूलाई चाहिँ यिनीहरूलाई सदाको लागि खारेज गर्नु पर्यो।
सदाको लागि खारेज गर्नु पर्यो, सदाको लागि राजनीति बन्द।
र यो व्यवस्था जुन यो व्यवस्था छ, यो व्यवस्था हामीलाई मान्ने छैन, यो व्यवस्था हामी मान्दैनौँ, यो संविधान पनि मान्दैनौँ। आज मैले तपाईँको मिडियामा चाहिँ यो संविधान मान्दैनौँ, ल यो संविधान मान्दैनौँ, म संविधान मान्दिनँ।
अब यो देशको अहिलेको जुन चाहिँ अहिले जति बेला अहिले भर्खरै मात्रै यति बेला राज्य सत्ता हाँक्नेहरूलाई यहाँबाट खेर्देर लखेटेर उनीहरूलाई चाहिँ यो सरकार ढालेर अरू कुन त्यस्तो नयाँ विकल्प छ त ल भन्नुहोस् त?
अब हेर्नुहोस् के छ भने यो देशमा छ एकदम राम्रो राम्रो मान्छे छ होइन, तपाईँको चल्छ, युवाले चलाउँछ अब देश।
कसले चलाउँछ त यो देश फेरि?
किन भनेदेखि युवाले चलाउनु सक्छ, चलाउँछ पनि। आज के भन्ने तपाईँलाई उदाहरण देख्नुभयो त, जेनजी आन्दोलन भनेको नेपालमा अहिलेसम्म यति ठुलो आन्दोलन भएको थियो थिएन नि, युवाहरूको यत्रो आन्दोलन देख्नु भएको थियो।
युवाहरूको यो युवा पुस्ताको अहिले चाहिँ यो इतिहासमा पहिलो पटक भयो, पहिलो पटक
आज के त भन्दा संसद भवन छिर्यो पहिलोपटक हो। आज संसद भवन छिरेको छिरेन हाम्रो युवाहरू, छिरेको छिरेन, संसद भवनमा आगो लागेको लागेन।
हो।
हेर्नुहोस्, त्यो एउटा डाइमिङ पावर हो, युवाको पावर हो, त्यो डाइमिङ पावर नदेखिने पावर हो, तर निस्किन्छ होइन। आज इटरीमा पनि हेरिराख्नु भएको छ, अहिले काठमाडौँमा हेरिराख्नु भएको छ, आज धरानमा पनि हेर्दै गर्नु होला कस्तो खालको आन्दोलन हुन्छ होइन।
म त यो कुरा भन्न चाहन्छु, यी अपराधीहरूलाई अब यी अपराधीहरूलाई घरबाट लखेटी लखेटी यिनीहरूलाई मार्नुपर्छ। र यसको शाखा सन्तान जुन छ, आफू सिडिओ हुने एउटा काठमाडौँको सिडिओ छ, त्यो अपराधी सिडिओ आज के त भन्दा कहाँ भागिरहेछ त्यो, आज उसको फोन स्विच अफ गरेर कहाँ लुकिरहेछ, कहाँ चाहिँ तपाईँको भूमिगत भइरहेछ, त्यसलाई खोजी खोजी मार्नुपर्छ। किनभने नेपाली जनतालाई त्यसलाई मार्नु भनेर आदेश दिन मिल्दैन, किनभने उस चाहिँ एउटा नियमभित्र बस्नुपर्छ। र म के भन्न चाहन्छु, सर्वोच्च अदालत र महान्यायव्यक्तालाई के भन्न चाहन्छु भने तपाईँले यी अपराधीहरूको लिस्टेडमा मुद्दा दर्ता गरेर यी गृहमन्त्री केपी ओली र यो सिडिओ र यिनीहरूलाई तुरुन्तको तुरुन्त तपाईँले एरेस्ट गरेर सर्वोच्च अदालतमा मुद्दा तलाई एरेस्ट गर्नु होला भनेर भन्न चाहन्छु।
एकदम दर्शकवृन्द, आज देश एकदमै आक्रान्त बनेको छ।
नेपाल कानुनले
एउटा साना साना नवबालक 14 वर्षदेखि 17-18 वर्षका, एउटा 10-11 वर्ष है, 10+2 पढ्ने एउटा विद्यार्थीहरू जो तपाईँको भर्खरै उनीहरूलाई न भविष्यको चिन्ता छ न भूतको चिन्ता छ, उनीहरूलाई खालि के छ, यो व्यवस्था परिवर्तन हुनु छ, भविष्यको चिन्ता छ उहाँहरूलाई, तर मर्नु र मार्नुसँग उहाँहरूलाई कुनै डर हुँदैन, किनकि उनीहरू एउटा आलो काँचो तातो रगत छ। त्यो तातो रगतलाई कसरी शान्त बनाउने नेपाल सरकारले चाहिँ राम्रो तरिकाले सम्झाएर बुझाएर लानुपर्छ। देशमा लगभग तपाईँको 17, 18, 19 जनाको चाहिँ यहाँ अनाहकमा ज्यान गइसकेको छ, अझै कति घाइते छ त्यो तथ्याङ्क आइसकेको छैन, पुरापुरी एकिन रूपमा आइसकेको छैन, दर्जनौँ घाइते छ। र यो किसिमको अराजकता र यो किसिमको दमनकारी शैली राज्य प्रवृत्ति तुरुन्तको तुरुन्त परिवर्तन हुनुपर्छ र शान्तिपूर्ण ढङ्गले आन्दोलन गरेर यो देशलाई परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो पनि चाहना हो। ओके, ल दर्शकवृन्द, तपाईँहरू एकदम फलोअप रहनुहोस् र हामी फेरि पनि हाम्रो चाहिँ नि आन्दोलनको हामी रिपोर्टिङको लागि फेरि हामी चोकतर्फ जाँदैछौँ।
यो भन्न चाहन्छु।
हामीले हिजो टिकटकबाट नेपाल आवाज मार्फत हामीले लगभग 2-3 घन्टा लाइभ प्रसारण गरेको थियौँ। त्यसमा वार्निङ पनि टिकटकले 2 पटक दिइसकेपछि मैले लाइभलाई इन्ड गरेको थिएँ र आज पनि हामी प्रत्यक्ष प्रसारण गर्दैछौँ। तपाईँहरू फलोअप रहनुहोस्। हामीले देश र समाजको परिवर्तनको लागि के कस्तो योगदान गर्नु जरुरी छ र यो आन्दोलनप्रति तपाईँको धारणा के छ, स्वतन्त्र विचार राख्नका लागि अनुरोध गर्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।